राइडर हो नि फेरि हैन।
यो नाक चाहिँ धन्न कुनै छोरीको आएन अनि कुनै नातिनीतिर सरेन। साथीहरू मेरो चाहिँ यति साह्रो फेस सुकेको छ होइन। अब चाहिँ म उस्तोलाई त यो लुसीलाई त पाल्नु सक्दैन है। भनौँ न यही चौरीमा फुटबल खेलेर हुर्किनु भएको उहाँहरूले चाहिँ सहयोग गर्नुभएको यो चौरीको लागि। हाई एभ्रिवान, सेवा नमस्ते, welcome to Chhana Chamling YouTube channel, new day new vlog साथीहरू। अनि म चाहिँ यहाँ बिहानै होइन, बिहानै त के भन्नु साथीहरू, 8 बजेपछि उठ्छु। अनि आज चाहिँ मैले फर्स्ट टाइम हुस्से लागेको देखेको क्या यो वर्षको चाहिँ है साथीहरू। अनि अरू बेला म ढिलो उठ्छु नि त, यस्तै 8 बजेपछि उठ्छु अनि हुस्से देख्दिनँ थिएँ। बिहान लाग्छ कि लाग्दैन थाहा छैन, तर आज त 8 बजे उठ्दा पनि हुस्से लागिरहेछ। त्यही भएर चाहिँ यहाँ बाटोदेखि स्टार्ट गर्दैछु भ्लग। हेर्नु त पुरा हुस्से लागिरह भाइ साथीहरू, योभन्दा अगाडिको झन् कति लागेको थियो होला। उठाइ नै 8 बजेपछि हुन्छ साथीहरू, के गर्नु अहिले पनि 8 बजिरहेछ कि, पुरा हुस्से लागिरहेछ। अनि हाम्रो यहाँ घर अगाडि चाहिँ एक नयाँ घर बनिँदैछ बाजेहरूको, हेर्न सक्नुहुन्छ यस्तै छ। ओहो फेस प्याक लाएर आउँदै हुनुहुन्छ माथि। ए यहाँ चाहिँ साथीहरू ब्रोइलर कुखुरा चाहिँ हाम्रो यसरी आउँछ है बिहान बिहानै घरमा। हुस्सेले जोस मारेको छ। प्याको चाहिँ स्कुल जान लागेको साथीहरू। हुस्से आज लागेको हो, अन्त मैले आज मात्रै देखेँ क्या। अँ रातिदेखि। सानो मान्छे कुन खालको ड्रेसअप हो हेर्नु त, वाउ दामी ड्रेसअप हो। तिमीहरूको जाडोको छुट्टी हुँदैन? माङमाको ड्रेसअप चाहिँ एक्का छ क्या। ओए ड्रेसअप चाहिँ खतरै छ है। मेरो आमालाई चाहिँ फेरि साह्रै मनपर्छ यस्तो सागहरू। तपाईँहरूको दिनको सुरुवात कसरी हुँदैछ त्यो त मलाई थाहा छैन, तर मेरो दिनको सुरुवात चाहिँ आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक सागदेखि हुँदैछ। मैले चाहिँ टिपिसकेँ, यति टिपिसकेँ होइन, आमाको लागि पुग्छ नि त साथीहरू। परसम्म छ लसुन चाहिँ, बोडीको बोट यहाँनिर रहेछ, बैगुनको बोट, एउटा बैगुन नि फलिरहेको रहेछ, आलुको बोट, बोडी हेर्नु न यतै लाइनै बोडी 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 छ। हाम्रो चाहिँ यहाँ कोला पनि लाग्दैछ, अब कहिले पाक्छ र खानु। साथीहरू यो चाहिँ के लगाएको भन्नुहुन्छ भने यो चाहिँ मैले फेस प्याक लगाएको है, कफी पाउडरको, कफी नेस्क्याफे सक्यो पनि। यो चाहिँ आज लास्ट थियो। यो चाहिँ म हप्तामा एकचोटि फेस प्याक बनाएर लगाउँछु। साथीहरू मेरो चाहिँ यति साह्रो फेस सुकेको छ होइन, अब चाहिँ म मुख धुन्छु। साथीहरू अहिले चाहिँ म भाउजूसँग माथि जान लागेको, मेरो भाइको चाहिँ स्कुलदेखि पिकनिक लान लागेको रे। अनि पिकनिकको पैसा पनि तिर्नुपर्ने छ, अनि केराबारीसम्म जानुपर्ने छ बजारसम्म। अनि माथि जाँदा जाँदै बोजूलाई पनि भेटेर आउँछु भनेर हामी चाहिँ अहिले नन्द भाउजू जान लागेको होइन साथीहरू। अनि मेरो कपाल चाहिँ यस्तो भएको छ है धोएको, आज 3 दिनपछि धोएको साथीहरू मैले मेरो कपाल, अनि यस्तो भएको छ, कसरी देखाउँ तपाईँहरूलाई। अनि साथीहरू तपाईँहरूलाई म केराटिन र स्ट्रेटको डिफ्रेन्स सुनाइदिइहाल्छु है। स्ट्रेट भनेको चाहिँ सिधा स्ट्रेटै हुन्छ, त्यो चाहिँ कुचिँदैन ओर्दैन, तर केराटिन भनेको चाहिँ केराटिन हेयर ट्रिटमेन्ट हो नि त। सो यो जाउँ, यो चाहिँ कपालको ट्रिटमेन्ट मात्रै हो क्या, सो त्यस्तो सिधै भइरहेको छ भन्ने चाहिँ हुँदैन है साथीहरू। यो चाहिँ हाम्रो डागीको अनि स्कुल हो होइन, यो स्कुल चाहिँ 12 क्लाससम्म छ, पब्लिक स्कुल भनौँ न, सरकारी स्कुल।
अनि म यो स्कुल चाहिँ होइन साथीहरू, मेरो कतिजना भ्युअर्सहरू त यहाँ स्कुलदेखि पनि हुनुहुन्छ, I know, मलाई थाहा छ कतिजना भाइ बहिनीहरूले हेर्नुहुन्छ मेरो भ्लग। अनि म पनि तपाईँहरू जस्तै यो स्कुल पढेको सानोमा होइन। अनि म चाहिँ स्कुल कतिसम्म पढेको भने नि साथीहरू, म अहिले चाहिँ शिशु र एक क्लास पढेको होइन। मेरो दुईजना दादाहरू यहाँ स्कुलमा पढ्नुहुन्थ्यो, अनि मलाई दादाहरूले ल्याउनुहुन्थ्यो क्या सानोमा। अनि शिशु र एक क्लास पढेको थाहा छ। अनि म एक क्लासमा पढ्थेँ होइन। अनि स्कुल बाहिर चाहिँ त्यतिखेर क्या मेलहरू सुकाएर अनि बयरहरू बेच्ने चलन थियो नि त। अनि यहाँ बाहिरभरि क्या बाटोभरि ल्याउनु हुन्थ्यो क्या। अनि हामी चाहिँ किन्न आउँथ्यौँ सानोमा। अनि त्यो मोनिटर हुन्छ नि क्लासको केटाहरू क्या, त्यो फट्टा क्या, मोनिटर पनि थिएन होला हौ, तिनीहरू ओभर फटाफटाहरू हुन्थ्यो नि त कोही कोही केटाहरू त। अनि अब हामीभन्दा ठुल्ठुलो पनि अनि फेल हुँदै बसेको पनि हुन्छ नि त स्कुलतिर त। अनि कत्रो ठुल्ठुलो थियो होइन। अनि हामी आउँदाखेरि चाहिँ दिँदैन थियो जानको लागि, अनि तिमीहरूलाई पनि किनेर दिन्छौँ भन्नु पर्थ्यो कि, अनि मात्रै दिन्थ्यो क्या। अनि हामी किनेर ल्याउँथ्यौँ होइन, अनि तिनीहरूलाई दुई तिनवटा दिनु पर्थ्यो, अनि मात्रै क्लासमा छिर्न दिन्थ्यो, न त ढोकामा क्या यसरी खुट्टा गरेर बस्थ्यो, यसरी टेकेर क्या यसरी, अनि मात्रै छिर्नु दिन्थ्यो भाइ। ए मेरो भाइ फेरि हेर न एक्जाम दिन आएको ह्यान्डसम भएर फेल हुनु आइस होइन, टुडे फेल हुनु आइपुगेछ है।
यसो गरेर कता राख्ने हो यो चाहिँ?
बोजू बोल्नु पनि मन छैन हाम्रो बोजूलाई चाहिँ। अहिले फेरि नोबेल ऊ फुपू र भाइले लगेर ल्याएको नि त, अनि पुरा जिउ दुखिरहेको छ अरे, भमिट गर्दै जानुभयो अरे, अनि टाउको दुखेर टाउको छामिराख्नु भएको छ होइन।
नगर है मर्ने
नभन्नु न त्यस्तो बोजू चाहिँ।
कराउने तागत पनि छैन होइन बोजू?
हेर्नु छालाहरू यस्तो हुन्छ साथीहरू बुढेसकाल लागेपछि।
बोल्नु पनि मन पर्दैन।
साथीहरू कतिजनाको दिमागमा त यस्तो पनि सोच आउँछ होला क्या, खोक्दै हुनुहुन्थ्यो
भोलि त खोक्दै थिएँ, खै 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 खोक्दै थिएँ। त्यो के जाति के अरे त्यो भोटेनीको फर्सी के फर्सी भनेर पूर्णाले काटेर दिएर थियो, त्यसले पनि निको भयो हौ मलाई त।
ए
भोटेनीको के अरे
खै भोटेनीको फर्सी के
भुटुनीको फर्स्यो, भुटुनी होइन।
क्या हो कुन।
हात हातहरू न हाँसेको अनुहार देखाइदिउँ यहाँ।
अनि त्यो खाएको त घाँटी यहाँ स्याउ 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 यत्तिकै चिलाउँथ्यो, खोकेको खोकेकै थिएँ रातभरि दिनभरि। अघि राति हिजो राति पनि खोकिनँ, अघि राति पनि खोकिनँ, अनि त्यसरी खोकेको छुइनँ। त्यसले पनि निको भयो।
स्याप बोजू के दबाई हो?
अनि त्यही भुटुनीको फर्सी खाएर
के भन्नुहुन्छ भुटुनीको फर्सी?
के हो क्या भोटेनीको परिचय
खै त्यसै भन्दै थियो तिमीहरूको फुपूले
साथीहरू, यो नाक चाहिँ धन्न कुनै छोरीको आएन अनि कुनै नातिनीतिर सरेन। हेर्नु त न त यो नाक सरेको भए मलाई कस्तो देख्थ्यो?
राम्रै देख्थ्यो नि बोजू जस्तो।
साथीहरू बोजू सबै छोरीहरूको जिउ लाइक बोजूको कस्तो जिउ छ तपाईँहरूलाई थाहा छैन, हाँस जस्तो, हाँसको पोथी जस्तो। नातिनीको जिउ पनि त्यस्तै त्यस्तै छ। अब पछि मोटा चाहिँ सेम हो क्या, सेम। धन्न त्यो नाक चाहिँ सरेन रहेछ हेर त, कलर सरेको भए बरु राम्रो हुन्थ्यो।
होइन।
नाक हेर्नु न, त्यो के हो नाक यस्तो यत्रो पुगिरहेछ, गाह्रो। अनि साथीहरू तपाईँहरू अब कतिजनाले त अस्ति हस्टेलदेखि लिएको भ्लग पनि हेर्नुभयो होला। यहाँनिर किचनमा यता भित्ता यस्तो छ, अलिक अब यस्तोमा राखेको, कोठामा किन नराखेको भन्ने सोच पनि आउँछ होला, भन्न नसकेको हुन्छ मान्छेहरू, तर त्यस्तो होइन। यहाँनिर चाहिँ घरको चाहिँ होइन भर्याङ यत्रो अग्लो छ नि त, you can C यस्तो अग्लो छ नि त। अनि हाम्रो बोजू चाहिँ मजाले हिँड्न सक्नुहुन्न, अनि अब ओहोरदोहोर गर्नुपर्छ नि त वासरुम जाँदा यताउता, अनि सक्नुहुन्न। सो यहाँनिर राखेको हाम्रो बोजूलाई होइन बोजू,
मलाई यहीँ ठिक छ।
न त मेरो बोजूको लागि त कस्तो राम्रो राम्रो कोठा बनाइदिनुहुन्छ हुन्छ नि, तर अब मिल्दैन नि त, हिँड्नु सक्नुहुन्न। सो अनि वासरुम चाहिँ यहाँ किचनदेखि यतापट्टि नै छ, त्यही भएर बोजूलाई चाहिँ यहाँ सजिलो कम्फर्टेबल ठाउँमा राखेको हो यहाँनिर। अनि यहाँ पनि एउटा बेड छ, अनि यहाँ चाहिँ बेलुका फुपू सुत्नुहुन्छ बोजूको साथी होइन बोजू, हो कि होइन हौ?
हो हो राति उठ्नुपर्छ, मलाई समाउनु पर्छ, सुहाउँछ रुवाउँछ।
अन्त नि त्यो भर्याङ चढ्नु सक्नुहुन्न होइन।
अनि त्यहाँ खुट्टा, मेरो खुट्टै पहिलो सर्दैन, प्रथममै चढ्नेको त पुरै छोड्दैन,
अन्त नि
खुट्टै सर्दैन।
गर्नु पर्यो अब भरे गएर,
अनि बोजूलाई बेलुका लड्छ भनेर मनिषाले हेर्नु त यस्तो पनि बनाइदिएछ, किनभने राति अब सुतेकोमा होइन पल्टिन सक्छ नि त होइन बोजू।
भरे गएर क्या अरू तिहार गरिदिनु
खैनी खाइहाल्नु भयो अजम्बरीको बुट्टी कि के अरे।
हो
सक्नु भयो कि आज?
साथीहरू यस्तो यस्तो बनाइदिएको छ है मनिषाले।
यो त अब डक्टरको हकले त मलाई रोक्नु सक्दैन, त्यो कसले सक्छ।
खैनी खानु। यहाँ हेर्नु साथीहरू, यति साह्रो खैनी लभर हो कि यहाँ खैनी नै ओछ्यानमा क्या एउटा। तर यहाँ सबै त फेरि छिटो छिटो खाइसक्नु होला नि, एक प्याकेट त फेरि दिनमै सक्नुभयो भने छैन त,
यसले त 2 महिना पुग्छ।
2 महिना एक प्याकेटले। ठुलो नातिले चाहिँ हिटर ल्याइदिएको रहेछ बोजूलाई साथीहरू, हाम्रो ठुलो दादाले हिटर ल्याइदिएको रहेछ बोजूलाई, तातो हुन्छ भनेर। तर यहाँनिर जोड्नु बाँकी छ होइन बोजू,
यहाँ जोड्नु बाँकी।
यहाँ जोड्नु बाँकी छ हिटर। हामी चाहिँ घर आइपुग्यौँ। यो लुसी हेर न यहाँ। बाजे कति आउनुभएको?
अघि नै
ओहो आएर अन्डा खाँदै आउँदो रहेछ। आमै इस्कुस है खाइदिउँ क्या हो।
एउटा खाइदियो
हेर न बाजेको भन्दै हुन्छ, खाइदिनु। अन्त बाजेले त खा भन्नुभयो।
खाइदिए
भयो खाने
भनेर
ल लुसी खा,
एउटा भए पुगिरहेको थियो, बलि गरेर खायो दुइटा।
खाने नि, उहाँ सन्चो छैन भन्दै हुन्छ।
केही पनि खानु मन लाग्दैन।
खानु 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 तपाईँ।
मुख मिठो छैन, केही खानु लाग्दैन।
त्यो अस्ति धरानमा त एउटा बोतल बियर खाएर बिरामी भयो
होइन,
होइन?
बत्तलले बिराम भाग्दैन हौ।
चिसो लाग्छ जहिले बाजेलाई, चिसोमा जहिले बिरामी हुन्छ।
हिजो नै हुस्सिए लाग्यो नि, त्यो हुस्सिएको बिरामी।
हुस्सु लागेपछि गाउँमा दुख्छ, अनि गाउँमा त्यसै खानु मन लाग्दैन।
अब मलाई यो 2 महिना हुस्सिन गइन्जेलसम्म, जाँड नगइन्जेलसम्म यत्तिकै बिरामी।
साथीहरू तपाईँहरूको घरमा पनि इस्कुस पाक्छ डेली? हाम्रो घरमा त जहिले इस्कुस पाक्छ अचेल
यसले बिसाउँदैन अनि खानु पऱ्यो नि त है।
जहिले। मेरो आमैलाई खाँदैनौ नि त तिमी लुसी, के खान्छ? इस्कुस कहिलेदेखि खान थाल्यो लुसीले? मुख मात्रै लाग्यो मिठा चाहिँ, मासु मात्रै खान्छ भाइ हाम्रो लुसी त भात पनि खाँदैन। धन्न हाम्रो घरमा के अरे सुँगुरहरू फेरि कुखुरा काट्छौँ र यहाँ हड्डी खुड्डी अलिअलि होइन हुन्छ। उस्तोलाई त यो लुसीलाई त पाल्नु सक्दैन है, मासु मात्रै खान्छ भातै खाँदैन। साथीहरू हाम्रो चौरी चाहिँ बनाउँदैछ नि त अहिले। हाम्रो चौरीमा चाहिँ हेर्न सक्नुहुन्छ पोल छ यस्तो बाँसको। सो यहाँनिर चाहिँ फलामको पोल लगाउनु हुने रे। चौरी त अलिक बढाउनु भयो कि यहाँ हौ, पहिले चौरी यहाँसम्म त थियो, अहिले त यहाँ परसम्म लानुभएछ जेसिबी लाएर। चौरी बनाउने पैसा चाहिँ नि साथीहरू हाम्रै गाउँको दाजुहरू अब विदेशमा जति पनि हुनुहुन्छ नि, पहिले पहिले फुटबल खेल्नुहुने भनौँ न, यही चौरीमा फुटबल खेलेर हुर्किनु भएको दाजुहरू चाहिँ अहिले विदेशमा हुनुहुन्छ नि त। अनि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको यो चौरीको लागि होइन। अनि कलेक्ट गर्ने यता त्यता सबै मेरो ठुलो दादाले गर्दै हुनुहुन्छ। पोल पनि बनिन्छ यहाँनिर, फलामको पोल लगाइदिनुहुन्छ अरे दुईतिर। अनि चौरी पनि हल्का बढ्दैछ होइन, डोजरले हल्का सम्म बनाइदिन्छ। अब गाउँको भाइ अब बढ्दै गरेको भाइहरूलाई सजिलो होस् न होइन। अनि जतिजनाले पनि सहयोग गरेर पठाइदिनु भयो। तपाईँहरू आउँदा चाहिँ चौरी चाहिँ दामी राम्रो भइरहेको छ है मेरो दाजुहरू। अब हाम्रो जेठी भाउजूलाई दादाले स्कुटी कुदाउनु सिकाउनुहुन्छ अरे, मन मजा आउनु थाल्यो रे।
नघुम्नु न हौ, बिल्ला हुन्छ कि। चप्पल त कस्तो खोलेको हौ?
ल ल दुईटा खुट्टा टेकेको एकैचोटि।
पछाडि
पछाडि बस्नु नि कहाँ अहिले वात्तै उडी जानुहुन्छ,
कहाँ मनिष, उसलाई त मनिषले त्यसै गरेको।
अहिले उड्नु पो हुन्छ
कहाँ अनि केवल तुम्बाले पनि भेट्नु हुँदैन रहेछ।
फेरि, बटारेर फेरि तुफान कुद्ला नि।
सपनाले आगै बाल्यो अरे माइलीको स्कुटीको अस्ति जाँदा।
ल हो र
केमा स्कुटी हौ कुदाउने हुँदाखेरि।
भाउजू प्लिज, यो एकैचोटि दुईटा खुट्टा कहाँ हो यो?
अन्त
अन्त त्यही लड्छ नि त अनि।
त्यसलाई त नछोदा नि हुन्छ यताको।
यो नछोड्नु न, यो छोड्नु।
म त छोडेरै बढाइदिन्छु।
भाउजू
अम्ला पन्ठा भएर नभेटेको। त्यसलाई छोडिदिनु न, केही हुँदैन होला हौ त्यसलाई।
ल बिस्तारै बिस्तारै
बिस्तारो बढाउनु त। दुईटा खुट्टा एकैचोटि लाउनु।
लु लु कुदायो कुदायो कुदायो,
फेरि आइज है यता साथीलाई।
स्कुटी सिकिन्छ नि।
कान्छी गर्नु न, कान्छी भाउजूले चाहिँ लाइसेन्सको लागि यहाँनिर एट बनाएर घुमाउनुहुन्छ अरे। हेर्छु है, घुमाउनु न कसरी। आयो आठ यहाँनिर छ हौ, यहाँ यो भाउजू त पुरा माथि जानु हो। आयो लाइसेन्स कोहीसँग छैन हौ साथीहरू, निकाल्नु पर्ने छ। आठ यो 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 गोलो 8 भनेर सोच्नु भएको नि, यो दुइटा भाउजू त पुरा कुदिराख्नु भएको फेरि। ल पर जानुभयो अझै। ल बाइक कुदाउनुहुन्छ ल ल बाइक सिक्नुहुन्छ अरे भाउजूले चाहिँ। तर पहिले त कुदाएको है भाउजू हामीले। साथीहरू म 9 क्लासमा पढ्थेँ होइन, भाउजूले हामीले सँगसँगै बाइक कुदाएको हो क्या 9 क्लासमा हुँदा। अनि स्कुटी त त्यत्तिकै कुदाउनु थालिहालेँ, बाइक चाहिँ कुदाएको छैन क्या त्यहाँदेखि।
हुन्छ हौ, कुदाउँछ।
मलाई त आउँछ। ए यो हो स्टार्ट खै त अनि।
अँ
ए झर्नाले
अब गर।
ल बिस्तारै कुदाउनु।
रहेछ नि त यो।
ल ल ल अनुहारको रियाक्सन हेर्नुहोस् यहाँ। ल ल ल ल कुद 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 कुद।
गइरहन्छ चारो खोज्नु लगेको, कता कता लगेको कुदाउँछ नि।
ए टिपरहरू आइसक्यो होला, अब आउँदैन होला।
तुम्हारे फेरि के 180 को त 150 को।
आयो भने हाइवे आउँछ कि किन काका?
साथीहरू म त हाइटकै समस्या छ हौ यहाँ रोकाउनुको लागि, भाउजूको त छ।
कस्तो ज्यान भएर सुहाएको, ज्यान भएर।
तर सानो भयो क्या यो बाइक, अझ फैनु भएको मान्छे दामी देखिन्छ।
ए ल काका, ल यहाँ झोले भाइको लोड गर्नु
ल है ल है बाइक कुदाएर ले है ले।
ल ल ल ल दामी देखिरहेछ। होन्डा होइन, 180 को गाडी
पल्सर कुदाएको हौ,
ए त्यतिखेर त सानो थियो।
कुदाएको पल्सर।
ए त्यतिखेर त सानो हुन्थ्यो अरे त अनि।
सानो थियो 9 क्लासमा पढ्थ्यो हौ।
होइन पहिलाको गाडीमा त अनि यहाँ उयो थिएन त, यस्तो यहाँ थिच्दा त ब्रेक पो लाग्दैन त झ्याप्पै।
के अनि ब्रेक लाग्छ हौ अनि
मलाई थाहा थिएन क्या, बिर्सेछु मैले।
दादा छोटो भएर दादा अल्गो भएर पछाडिबाट यहाँ अल्गो छ नि त,
कस्तो म
एउटा झोरले आउनु आँटेछ, लोड हुन आँटेछ।
भेट्दैन अरे क्या।
साथीहरू म भेट्दिनँ र म कस्तो कुदाइदिन्थेँ नि त।
यहाँ अब मिसिन गइसकेको छ लोड गर्नुलाई, अब आउँछ, लोड गरेर आइहाल्छ, मिसिन गइसकेको छ लोड गर्नुलाई।
0.5मै छ नि। ए यस्तो खिचेको नि साथीहरूलाई कपाल ल्याइदियो त, मैले 3 दिनपछि धोएको यस्तो भएको छ मेरो कपाल।
खै त स्टार्ट भएन त। ए अन्त धुनु भएपछि त्यो भएर राम्रो भइरहेछ। अस्ति त कस्तो भइरहेको थियो क्या सुरुमा, अगाडि हेरेको यस्तो
ठिक्क
मिलाएको छ नि त, मिला
चिलित्त।
अनि अहिले ठिक्क भएको छ
के भएर स्टार्ट नभएको?
के?
यहाँ चाबी अन छैन।
अन छैन हौ। अन त गरिराख त हौ। अब यो अन भयो होइन?
अनि उतो थिच्नु बिर्स्यो कि उतो रातो
अब कसले तान न, कसले तान न, कसले अब त्यो गर।
यो ता ए ता थिच्नु पर्दो रहेछ नि त।
ओ फेरि एक राउन्ड अब
अब यो बढेको छ हो, यो घटेको भयो होइन, न्युटनमा बस्यो होइन।
अब कुदाउ, अब एक उँचोले एक कुलो हान, फेरि गियर हान न, अनि पो गर।
एक मुनिको माथि माथि नि
माथि गएर दुई हुन्छ, मुनि हान न एक हो।
फेरि
अब ल भयो भयो भयो, भयो।
अब बढायो। कुदाउँदा स्कुटी चाहिँ नठोक्नु यो त फेरि।
थोरै बढाएर नि, त्यस्तो धेरै नबढाएर नि, थोरै बढाएर न, परिहाल्छ नि। स्टार्ट हान, स्टार्ट।
ल है ल है राइडर हाम्रो झर्ना बढाइ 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 बढाइ।
बढाएर बढाएर बढाएर
यस्तो हरा म मेरो छोरी त हाला
ओइ कालुमान टाउको आयो टाउको। ल दादाले टिकटक बनाइसक्यो है टिकटक।
कुदाउ कुदाउ, अलिक कुदाउ, अलिक कुदाउ, अलिक कुदाउ, अलिक कुदाउ, कुदाउ कुदाउ, अलिक हात बसाउ।
सही पो राख त,
अस्ति यो पनि कुदाइदिन्छ अरे, ट्र्याक्टर जेसिबी सबै कुदाइदिन्छ अरे।
राइडर हो नि फेरि होइन।
कुलो तान, कुलो छ, पुरै तान, पुरै पुरै कुलो छ, त्यसरी तान्नु। भयो, छोड्दै।
हो कि होइन झर्ना?
हजुर
स्कुटी भन्दा सजिलो हुन्छ क्या बाइक।
बानी बानी हातको बानी चाहिँ चाहिने रहेछ।
अनि तँलाई चाहिँ कति जानु आऊ।